माउन्टेन खबरमा अब अन्तर्राष्ट्रिय खबर। आज बंगलादेशले नयाँ प्रधानमन्त्री पाउने भएको छ। 60 वर्षीय तारिक रहमानले मंगलबार संसदको दक्षिणी प्लाजामा शपथ लिने हुनुभएको छ। स्वर्गीय पूर्व प्रधानमन्त्री खालिदा जियाका छोरा तारिक पहिलो पटक प्रधानमन्त्रीको कुर्सी सम्हाल्दै हुनुहुन्छ। फेब्रुअरी 12 मा भएको चुनावमा बंगलादेश नेसनल पार्टी बीएनपीले 2/3 भन्दा बढी सिट जितेको छ। अब खेल खबर। आइसिसी पुरुष टी20 विश्वकपको आफ्नो अन्तिम खेलमा नेपालले आज स्कटल्यान्डसँग खेल्दैछ। मुम्बई स्थित वानखेडे स्टेडियममा खेल नेपाली समयअनुसार साँझ 7:15 बजे सुरु हुनेछ। समूह सीबाट सुपर 8मा पुग्ने दुई टोली इङ्ल्यान्ड र वेस्ट इन्डिज पहिले नै तय भइसकेकाले यो खेल दुवै टोलीका लागि औपचारिकता मात्र बन्नेछ। माउन्टेन खबरको अन्त्यमा मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। निर्वाचन प्रचारमा होमिए दल, दुर्गमका उम्मेद्वारले बैंक खाता खोलिसक्दा सुगमका धेरैजसोको बाँकी, प्रत्यक्षतर्फको मतपत्र छाप्ने काम सकियो। रविको अभियोग संशोधन निवेदनमा कास्की जिल्ला अदालत सर्वोच्चको प्रतीक्षामा, निर्वाचनको मुखमा तस्करी मौलायो। काङ्ग्रेस जुम्लाका उम्मेद्वार दीप बहादुर शाहीको प्रतिज्ञा पत्र सार्वजनिक, समुन्नत जुम्ला निर्माणमा जोड। र आज तारिक रहमानले बंगलादेशको नयाँ प्रधानमन्त्रीको शपथ लिँदै औपचारिकताका लागि भिड्दै नेपाल र स्कटल्यान्ड। हवस् त, अहिलेलाई बिहान 10 बजेको माउन्टेन खबर यति नै। भोलि बिहान 10 बजेको माउन्टेन खबरमा भेट हुने नै छ। अहिलेका लागि प्राविधिक सहकर्मी ललित जङ थापालाई धन्यवाद दिँदै म टङ्क आचार्य पनि बिदा हुन्छु। नमस्कार, शुभ दिन।